पनि घरको जेठो सन्तान हुनुहुन्छ? त्यसो हो भने तपाईँको धेरै जिम्मेवारी छन् है त। नेपाली परिवारमा जेठो सन्तान एक महत्त्वपूर्ण भूमिका मानिन्छ। परम्परागत रूपमा उनीहरू घरको मुख्य निर्णयकर्ता र मार्गदर्शक हुन्छन्। जेठो सन्तान केवल परिवारको नामको वाहक मात्र होइन, जिम्मेवारी र परम्पराको रक्षक पनि हुन्छन्। उनीहरू परिवारका साना भाइ बहिनीहरूको हेरचाह गर्ने, घरका दैनिक काममा सहयोग गर्ने र ठूला निर्णयमा योगदान गर्ने प्रमुख व्यक्ति हुन्छन्। साथै समाजमा पनि उनीहरूलाई आदर्श र प्रेरणाको रूपमा हेरिन्छ। पारिवारिक परम्परा र संस्कृतिको अनुसार जेठो सन्तानहरूको जिम्मेवारी केवल घरको कामसम्म सीमित हुँदैन। उनीहरू सम्पूर्ण परिवारका भावनात्मक र आर्थिक समृद्धिका लागि काम गर्छन्। यसबाहेक उनीहरूलाई परिवारका अन्य सदस्यहरूको विश्वास र सम्मान पनि प्राप्त हुन्छ। उनीहरूले परिवारको भविष्य र सम्पत्ति संरक्षणको जिम्मेवारी पनि लिन्छन् र त्यसको आधारमा समाजमा उच्च सम्मान पाउँछन्। त्यसैले जेठो सन्तान नेपाली समाजमा एक महत्त्वपूर्ण र सम्मानजनक स्थानमा रहेका छन्, जसले पारिवारिक समृद्धि र सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका निभाउँछन्।